नमस्ते सम्पूर्णमा, म शुभेच्छा छेत्री र आज म यहाँनिर किन आएकी छु भने दिनाङ्क 11 तारिक 7 महिना 2026को दिन चाहिँ अनया प्रडक्सनद्वारा Icon of Bengal season 1 pageant show भएको थियो। त्यसमा चाहिँ म विनर बनेर आएकी छु र साथसाथै फोटोजेनिक फेसको सब टाइटल जितेर पनि आएकी छु। र त्यहाँनिर चाहिँ आइकन अफ बेङ्गलमा चाहिँ सिओ सर जो चाहिँ अनुप सुनुवार हुनुहुन्छ, त्यस्तै ग्रुमरमा चाहिँ सोहम सेवा, केसिका छेत्री, साङ्गे डोमा शेर्पा हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ 5 दिन चाहिँ हामीलाई ग्रुमिङ क्लास गराउनु भएको थियो होइन। त्यो ग्रुमिङ क्लासमा चाहिँ हामीलाई चाहिँ आफ्नै नानीहरू जस्तै गरेर होइन, गाइड गरेर सबै कुरा नै प्रोभाइड गरिदिनु भएको थियो होइन। हामीलाई चाहिँ त्यहाँनिर सबै कुराको फेसिलिटी दिनुभएको थियो र 5 दिन हामीले ग्रुमर क्लास गरिसकेर चाहिँ 11 तारिक चाहिँ हाम्रो फिनाले थियो। त्यो फिनाले चाहिँ एमबिडी लाइटमा भएको थियो र त्यसमा चाहिँ म चाहिँ विनर बनेर आएको छु मिसेस क्याटेगोरीबाट।
कतिजना?
मिस्टर, मिसेस र मिस गरेर चाहिँ त्यस्तो उयो त भएन मलाई कतिजना थियो भनेर, तर त्यसमा चाहिँ म चाहिँ विनर भएर आएकी छु।
नमस्ते सम्पूर्णमा, म निमा छिरिङ तामाङ आज तपाईँहरूको अगाडि आइरहेको छु। अनि म पनि आन्या प्रडक्सनले गरेको आइकन अफ बेङ्गल सिजन 1को मिस्टर क्याटेगोरीको फर्स्ट रनर अप भएर आएको छु। अनि मैले मिस्टर कन्जेनियालिटीको सब टाइटल पनि हासिल गरेको छु।
र
अनुभव कस्तो थियो तपाईँहरूको?
एकदमै राम्रो थियो होइन। म त झन् इभन अब मेरो त 2 वर्षको नानी छ होइन, अन्त म त होम मेकर हो होइन। अन्त होम मेकरलाई पनि यत्रो ठुलो प्लेटफर्ममा पर्फर्मेन्स गर्ने मौका दिनुभयो र मेरो कहिलेदेखिको सपना थियो होइन, यो प्लेटफर्ममा गएर म पनि पर्फर्मेन्स गर्छु भनेर, तर मैले त्यो सपनाहरू चाहिँ पुरा गर्नु सकेको थिइनँ कतिवटा फ्यामिली प्रब्लमले गर्दा होइन। तर अब यो अडिसन आउँदैछ भनेको थाहा पाएँ होइन। अन्त चाहिँ मलाई चाहिँ सपोर्ट गर्ने चाहिँ धेरै नै हुनुहुन्थ्यो होइन, दिदीहरू हुनुहुन्थ्यो धेरै नै होइन। उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ म आज विनर बनेर पनि आएकी छु र म भित्रको त्यो कलालाई, म भित्रको मलाई चाहिँ चिनाउने मौका पाएँ यो प्लेटफर्मले चाहिँ होइन। म भित्र पनि यतिको एबिलिटी रहेछ मेरोमा भन्ने चाहिँ मैले बुझेँ होइन। अन्त 5 दिनमा चाहिँ म कन्फिडेन्टको साथमा चाहिँ त्यहाँनिर पर्फर्मेन्स गरेँ, स्टेज पर्फर्मेन्स गरेँ। फर्स्ट टाइम हो मेरो चाहिँ स्टेज फेस गरेको चाहिँ मैले फर्स्ट टाइम नै हो, तर फर्स्ट टाइमले नै मैले चाहिँ विनरको क्राउन चाहिँ हासिल गरेर चाहिँ आएँ होइन। So thank you so much Anaya production होइन, आइकन अफ बेङ्गल, यत्रो ठुलो अपर्च्युनिटी दिनुभएकोमा हामी सबैजनालाई होइन। नभए त हामी घरमै मात्रै यसरी पढिरहेको हुन्थ्यो होला, तर हामीलाई चाहिँ अब यस्तो प्लेटफर्म दिनुभयो हाम्रै ठाउँमा होइन, हाम्रै प्लेसमा चाहिँ यस्तो प्लेटफर्महरू ल्याइदिनु भयो तपाईँहरूले होइन। तपाईँहरूको पनि आफ्नो आफ्नो काम छोडी छोडी हामीलाई अगाडि बढाउनु लागि चाहिँ तपाईँहरू अगाडि आउनुभयो हो। सो त्यसको लागि चाहिँ thank you so much तपाईँहरू सबैजनालाई नै होइन। र अब यस्तै नै यो त सिजन 1 मात्रै हो, यसरी नै अब चाहिँ अगाडि म्यामहरू पनि अगाडि अगाडि सिजन 2 सिजन 3 लिएर आउनुहुन्छ होइन। तपाईँहरू पनि त्यसमा चाहिँ भाग लिनु सक्नुहुनेछ होइन। एकदमै राम्रो छ सबै कुरा। त्यहाँनिर त हामीलाई फिनालेको दिन त लन्चदेखिको ब्रेकफास्टदेखिको लन्च डिनर सबै नै दिनुभएको थियो होइन। अब यो चाहिँ त्यस्तो ठुलो प्राइस, अब के भन्नु, त्यस्तो ठुलो हामीले फी पनि तिरेको थिएन, तर त्यति कम्ती फीमा पनि हामीलाई सबै कुराको प्रोभाइड गर्नुभएको थियो। इभन यहाँनिर के भन्छ, अब इभन हामीलाई मेकअप आर्टिस्टहरू पनि अब 5-6 जना नै बोलाइदिनु भएको थियो होइन। म्यामहरूले पनि त्यो कुराहरू सबै भोग्नु भएर चाहिँ हामीलाई केही कुराको पनि कमी नहोस् भनेर चाहिँ पहिल्यैदेखिको भन्नुहुन्थ्यो, केही कुराको कमी राख्दिनँ भनेर होइन। अन्त सबैजनाले क्राउन नै हासिल, विनरको क्राउन नै हासिल नगरे पनि सबैजनालाई आफ्नो आफ्नो एक एकवटा सब टाइटल चाहिँ दिनेछु तिमीहरूलाई, तिमीहरू त्यसै खाली हात चाहिँ जाने छैनौ भनेर चाहिँ पहिल्यैदेखिको नै भन्नुहुन्थ्यो हामीलाई होइन। सो त्यस्तै नै भयो, सबैजनाले नै जो जो पनि अब त्यहाँनिर भाग लिनुभएको थियो सबैजना खाली हात चाहिँ गएन, क्राउनको साथसाथमा ट्रफी चाहिँ सबैजनाले नै लगेर गयो होइन। सो हामी एकदमै खुसी छु, एकदमै खुसी छु होइन। अब यत्रो ठुलो प्लेटफर्ममा हामीलाई पर्फर्मेन्स गर्ने मौका दिनुभयो र होइन, हामीले पनि गर्नु सकेर सक्षम पनि भयो हामी चाहिँ अब विनर हुनुमा चाहिँ। सो एकदमै खुसी लागिरहेको छ।
तपाईँ जस्तो अरू नारीहरू पनि छ जसले चाहिँ बिहा गरेर आफ्नो ट्यालेन्ट सो गर्नु सक्दैन नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँहरू पनि अगाडि बढ्नुहोस् होइन, अगाडि बढ्नुहोस्। घरभित्र मात्रै बिहा गरेपछि नि घरभित्र मात्रै होइन होइन, घरभित्र मात्रै सीमित छैन हाम्रो चाहिँ, त्यहाँदेखिको बाहिरको दुनियाँ पनि छ। त्यो बाहिरको दुनियाँमा तपाईँहरू रमाउनुहोस्, बाहिरको दुनियाँ हेर्नुहोस् कस्तो छ भनेर तपाईँहरूले बुझ्नुहोस् होइन। तपाईँहरूको पनि कति सपना हुन्छ होइन, सपना त सबैजनाको नै हुन्छ नि, तर अब त्यस्तै हो, फ्यामिलीको प्रब्लमले गर्दा बढ्नु सक्दैन होइन। मेरो पनि त्यस्तो कति प्रब्लम थियो होइन। मेरो पनि अब सासू इनलस खस्नु भएको चाहिँ 3.5 मन्थ मात्रै भयो, त्यहाँदेखिको चाहिँ म अगाडि बढ्नु सकेँ होइन। त्यस्तै प्रब्लमहरूले गर्दाखेरि सकेको थिइनँ, तर अगाडि बढ्नु सकेँ होइन। तपाईँहरू पनि यसरी नै अगाडि बढ्नुहोस्। तपाईँहरूले यही प्लेटफर्मलाई नै चुन्नुपर्छ भन्ने छैन नि त, आफ्नो आफ्नो सपना हुन्छ होइन, आफ्नो आफ्नो म यही कुछ गर्छु भन्ने हुन्छ। तर तपाईँहरू चाहिँ घरमा चाहिँ नबस्नुहोस् होइन, तपाईँहरूको आफ्नो आफ्नो सपना हुन्छ होइन, यो प्लेटफर्ममा आउनुपर्छ भन्ने पनि छैन होइन। त्यो सपनाहरू चाहिँ तपाईँले पुरा गर्नुहोस् होइन। म त इभन अब अडिसनमा जाँदाखेरि पनि मलाई चाहिँ जिरो जिरो आइडिया थियो है, मलाई चाहिँ यो यस्तो प्रोग्रामहरूतिर यस्तो सोहरूमा चाहिँ जिरो आइडिया थियो, तर मलाई गर्नु चाहिँ पुरा मन, तर मलाई चाहिँ जिरो आइडिया, कसैलाई पनि अब म त्यो मलाई कसले पनि सिकाउनु भएको थिएन यस्तो हुन्छ उस्तो हुन्छ भनेर होइन, मलाई जिरो आइडिया थियो। अडिसनमा जाँदाखेरि पनि अब म चाहिँ त्यहाँनिर यसो हिँड्नु मात्रै लाउनुहुन्छ होला, त्यहाँदेखिको चाहिँ मलाई हिँड्नु मात्रै लाउनुहुन्छ होला, त्यहाँदेखि केही सोध्नु हुँदैन जस्तो लागेको थियो। तर इन्ट्रोडक्सन पनि गर्नु लाउनु भयो होइन, क्वेसन राउन्ड पनि सोध्नु भयो होइन। त्यस्तो म 0% आइडिया भएको मान्छेले त विनरको क्राउन हासिल गर्नु सक्यो भने तपाईँहरू त मभन्दा कति सक्षमको हुनुहुन्छ नि त, कति ट्यालेन्टेड हुनुहुन्छ होइन। सो त्यही भएर चाहिँ सबैजना होम मेकरहरूलाई चाहिँ यही नै भन्नु चाहन्छु कि तपाईँहरू पनि अगाडि बढ्नुहोस् होइन, अन्त तपाईँहरूको पनि सपना पुरा गर्नुहोस् भन्नु चाहन्छु।
तपाईँले भनिहाल्नुभयो मेरो 2 वर्षको नानी छ, टाइम कसरी मेन्टेन गर्नुभयो?
हजुर, टाइम मेन्टेन गर्नु त एकदमै साह्रो, साह्रो त साह्रै छ होइन। तर मेरो चाहिँ त्यही हो, मेरो ससुरा बाबा चाहिँ अब नानीसँग चाहिँ सानैदेखि बस्नुहुन्थ्यो। जब मम्मी बिमारी हुनुहुन्थ्यो त्यति बेला चाहिँ दिनभरि म मम्मीसँगै बस्थेँ होइन। राति मात्रै नानीलाई चाहिँ छुनु पाउँथ्यो मलाई क्या, अहिले पनि मलाई त्यो मनमै मन लाग्छ अब त्यस्तो हुन्छ होइन। अन्त राति मात्रै म छुनु पाउँथेँ नानीलाई, त्यस्तो हुन्थ्यो। तर पछाडि पछाडि चाहिँ मलाई तर त्यही राम्रो भयो, किनभने नानीलाई सबै खानुदेखिको सुताउनुदेखिको लिएर घुमाउनु सबै नै बाबाले पर्फेक्ट हुनु भइसकेको थियो होइन। एउटा मात्रै नातिनी हो नि त, अन्त पर्फेक्ट हुनु भइसकेको थियो र त्यही भएर चाहिँ म अहिले यसरी बाहिरतिर आज म यहाँनिर आइरहेको छु होइन। नानीलाई बाबालाई नै छोडेर आइरहेको छु, मेरो हस्बेन्ड पनि हुनुहुँदैन छेउमा होइन। सो त्यही भएर चाहिँ बाबाले नानी ढुक्कैसँगले हेरिदिनुहुन्छ। अन्त नानीलाई जब हेरिदिनुहुन्छ त्यति बेला चाहिँ म आफूले आफूलाई टाइम निकालेर चाहिँ यस्तै कुराहरू गर्ने गर्छु र म चाहिँ अब भिडियोहरू पनि बनाउँछु मेरो चाहिँ होइन, म सानो इन्फ्लुएन्सर पनि हो। सो त्यही भएर चाहिँ अलिकति भए पनि आफूलाई पनि बिजी बनाउने गर्छु आफ्नो लाइफमा चाहिँ।
कस्तो एक्सपिरियन्स कस्तो थियो भाइको?
मेरो एक्सपिरियन्स चाहिँ जब म फर्स्ट दिन ग्रुमिङमा गएँ त्यो दिनदेखि नै सरहरूले मजाले ट्रिट गर्नुभयो, सरहरू सबैजना मिल्नुभयो, सर मिस सबैजना। अनि त्यहाँको सबैजना पार्टिसिपेन्टहरू पनि धेरै मिल्ने थियो। अनि जुन हाम्रो 5 दिनको ग्रुमिङ भयो त्यसमा धेरै नै मजा आयो। मजा मात्रै होइन, हामीले सबै कुरा सिक्यौँ, डिसिप्लिन, कन्फिडेन्स, अनि हाम्रो ट्यालेन्ट हन्ट पनि भयो जसमा सबैजनाले धेरै राम्रो उयो पर्फर्म गर्यो। अनि सबैजना कोहीभन्दा कोही उयो कमीको थिएन। अन्त त्यति नै।
भनेपछि कम्पिटिसन टपेस्ट नै थियो।
हजुर एकदमै।
हजुर।
हाम्रो झन् नि म्यामहरूले भन्नुहुन्थ्यो कि उयो मिस भन्दा चाहिँ मिसेसहरू चाहिँ खतरा छ है, हो, मिस भन्दा चाहिँ मिसेसहरू चाहिँ खतरा छ। यस्तो नानीको आमा दुईवटा तिनवटा नानी, दुईवटा एउटा नानी छोडी छोडी आइरहेको छ, तिमीहरू अलिक एनर्जेटिक हो न, मिसेसहरूले जित्यो भन्नुहुन्थ्यो क्या। अब सबैजना कोही भन्दा कोही कमीको चाहिँ थिएन, सबैजना राम्रै हुनुहुन्थ्यो होइन। तर पनि अब त्यो राम्रोमा पनि छान्नुहुन्छ नि त, त्यसमा चाहिँ अब हामी चाहिँ सक्षम बने होइन। सो एकदमै खुसी लागिरहेको छ होइन। अब यत्रो ठुलो प्लेटफर्म आइरहेको छ आफ्नै ठाउँमा होइन। हामीले अब यसलाई चाहिँ इन्कार गर्नु चाहिँ भएन, अनदेखा चाहिँ गर्नु भएन नि त होइन। सो त्यही भएर चाहिँ एकदमै खुसी लागिरहेको छ। Thank you so much Icon of Bengal Anaya production होइन, हामीलाई यत्रो ठुलो प्लेटफर्ममा पर्फर्मेन्स गर्ने मौका दिनुभएकोमा र होइन thank you so much नै भन्न चाहन्छु। हो।